दुष्ट आत्मा यदि लुकेर बसेको छस् भने तँलाई म यीशुको नाउँमा निस्केर जाने घोषणा गर्दछु, म छुटकारा भएको घोषणा गर्छु भनेको त ए, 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 ए गर्नु थाल्यो। ध्वासे त देखा पर्न थालिगयो नि। कसको नाम हो ध्वासे? हँ? शैतानको नाम मैले राखिदिएँ नि ध्वासे, है? अनि त्यहाँदेखि प्रकट भयो। अनि त्यहाँदेखि उसलाई डाँट्नु थाले। अनि को होस् भन्दाखेरि म त मामा भन्छ, माइजू भन्छ, बाजे भन्छ, अनि के के भन्छ भन्छ। मामा, माइजू, बाजे सबैलाई निकालेको, छुटकारा भइसकेपछि अनि लु चेक गर्नु त भनेको त लु जा, 28 वर्षको बिमार त होइन, भूत निकालेपछि गायब। अघि तीनचोटि चङ्गाइको प्रार्थना गर्दा नि निको नभएको होइन, अब त्यो भूत निकालेपछि अनि पो निको भयो त। अब त्यो त बिमारले गर्दा होइन रहेछ, तर भूतले गर्दाखेरि रहेछ नि त। अनि यसरी भिन्नता हुन्छ। कतिचोटि चङ्गाइको प्रार्थना गर्दा निको हुँदैन भने दुष्टलाई डाँट्नुपर्छ। दुष्टलाई पनि डाँट्दा निको भएन, चङ्गाइको प्रार्थना गर्दा निको भएन भने चाहिँ कारण हुन्छ, होइन? कारण हुन्छ। त्यो के कारण हुन्छ? निको नहुने कारण हुन्छ। भन्दै चङ्गाइ भएन भने के कारणले चङ्गाइ हुँदैन भन्दाखेरि उसको जीवनमा पापलाई त्याग्नुपर्ने कुराहरू कतिवटा पापलाई त्यागेको छैन भने र पाप स्वीकार गरेको छैन भने पनि चङ्गाइ रोकिन्छ। यो कुरा याद गरिराख्नुहोस्। दोस्रो कारण हुन्छ, चङ्गाइ बन्दै हुन सकेन भने कसैसँग झगडा हुन्छ, परिवारसँग र छिमेकीसँग, र क्षमा दिएको हुँदैन, क्षमा दिएको हुँदैन। अनि क्षमा दिनु सकेको छैन भने त्यसको पनि आशिष, अभिषेक र चङ्गाई छुटकारा रोकिएको हुन्छ। त्यसकारण त्यो कुराहरू फलो गर्नुपर्छ। चङ्गाई भएन भने अथवा चङ्गाईको सेवकाई गर्नुभन्दा अगाडि अथवा छुटकाराको सेवकाई गर्नुभन्दा अगाडि कसैलाई क्षमा दिनु बाँकी छ कि? कुनै कुनै व्यक्ति पापसँग, होइन, सम्झौता गरिरहेको हुन्छ, पाप गरिरहेको हुन्छ, जानाजान पापलाई त्यागेको हुँदैन। त्यो पापलाई त्याग्नु बाँकी छ कि? त्यस्तो कुराहरू उसलाई सम्झाउनुपर्छ। पाप गर्दैछ भनेदेखि उसले पश्चाताप गरून्, क्षमा दिएको छैन भने उसले क्षमा दिउन्। त्यो कुरामा उसलाई अगुवाई गरेर दोहोऱ्याएर प्रार्थना गरेपछि ऊ निको हुन्छ। निको भएन भने अझै समस्या हुन्छ। धेरै छ निको नहुने समस्याहरू। त्यहाँदेखि निको भएन भने घरमा त्याग्नुपर्ने कुरा छ कि, है? भन्दै छुटकारा भएन भने, भन्दै चङ्गाइ भएन भने कारणहरू हुन्छ, थुप्रो हुन्छ कारणहरू। अब यो कारणहरू पत्ता लगाउनु पर्छ। अस्ति सङ्खुवासभामा चङ्गाइ छुटकाराको प्रार्थना हुँदै थियो। धेरै छुटकारा भयो, धेरै चङ्गाइ भयो। एक दुईजना आमा बन्दै चङ्गाइ हुनु, छुटकारा हुनु सकेन। कामेको कामेकै जा भन्छु, जाँदैन, होइन? निकै बेर भइसक्यो। अनि मैले भने, यत्र अगुवाई खोजेँ। अनि अगुवाई खोजेको भित्र स्पिरिटमा के भयो भने, के भन्यो भने, फ्याल्नुपर्ने कुराहरू छ भन्ने भित्र भयो। अनि मैले विश्वासमा भने, आमा, तपाईँले छुटकारा भएको छैन, छुटकारा हुनु सकेन, तपाईँमा केही कुरा छ घरमा, जो कुरा चाहिँ फ्याल्नुपर्ने छ, फ्याल्नुपर्ने कुराहरू छ भन्ने लागेको छ, तपाईँले जे छ त्यो कुराहरू फ्याल्नुपर्छ, अनि मात्रै छुटकारा हुन्छ भनेको। के को घरमा पोल्टोमै बोकेको रहेछ त्यो एउटा भेटी पैसा। अनि भरे ब्रेकमा पो, "इ, तपाईँले भनेको यही हो" भनेर देखाउँछ। हालेलुया। अनि अर्को एउटा आमा चाहिँ, आमा होइन, एउटा बहिनी, जवान बहिनी, बन्दै छुटकारा हुनु मानिरहेको थिएन। अनि उसलाई चाहिँ त्यो अगुवाई खोजेको। अनि केही कुरा यो बहिनीले चाहिँ त्याग्नु बाँकी नै छ।
भन्ने जस्तो भयो, केही कुराहरूसँग पापसँग रिलेटेड कुराहरू छ भन्ने भयो। अनि त्यो बहिनीलाई पनि मैले त्यो छुटकारा भएकै छैन, अनि मैले भने, सेक्रेटमा भने, तपाईँले कुनै कुरालाई त्याग्नु बाँकी छ सायद, मलाई थाहा छैन, कुनै मान्छेहरूसँग, सांसारिक भाइहरूसँग लभ छ कि के छ थाहा छैन, त्यस्तै शङ्का लाग्यो। अनि हो कि होइन भनेको भन्यो होइन। अनि उसले स्वीकार गरेपछि त्यहाँदेखि छुटकारा भयो। कुनै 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 कुराहरू रहिरहेको हुन्छ र कोही कोही चाहिँ उसमा केही पनि हुँदैन, उसको परिवारसँग रिलेटेड कुराहरू हुन्छ होइन। अनि कोही कोहीको मात्रै त्यस्तो हुन्छ र केही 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 रिजनहरू हुन्छ। हाम्रो बाइबल स्कुलमा नि छुटकाराको सेवाका गर्दा छुटकारा हुन्छ, तर कोही कोही टिन एजको नानीहरू नि बन्दै छुटकारा भएन भने 100मा 100 म ठोकुवा दिएर भन्छु, संसारको केटासँग लभ छ। भन्दै छुटकारा भएन भने म त कन्फर्म भइसक्यो, धेरैको छुटकाराको सेवकाई गर्दा गर्दा अनुभव भइसक्यो है। अनि भन्दै छुटकारा भएन, पुरा प्रकट भइबस्छ, उसलाई गाह्रो भइरहेछ, भन्दै निस्केर मान्नु जाँदैन, निस्केर जानु मान्दैन भने नि उसलाई छोडिदिनुपर्छ एकछिनबाट, अथवा उसलाई होसमा लिएर, अथवा त्यो प्रकटीकरण हुँदै हुँदा पनि शैतान यसलाई बोल्नु दे भन्नुपर्छ, बोल्नु दिन्छ, होसमा आउँछ। अनि त्यस पछाडि सोध्नुपर्छ सेक्रेटमा होइन, नानी के छ, कुनै बोयफ्रेन्ड छ, विश्वासी हो कि अविश्वासी? अविश्वासी। स्वीकार गरेपछि, स्वीकार गर्यो नि, पाप स्वीकार चाहिँ शक्तिशाली हुन्छ है। फेरि यदि तिमीले यस के भन्छ भने पहिलो यूहन्ना 1:9 यदि तिमीले आफ्नो पाप स्वीकार गर्यौ भने क्षमा दिनलाई उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ भनेर लेखिएको छ। दाउदले भन्छ मैले आफ्नो पाप स्वीकार गरेँ र उहाँले मेरो पापको दोष क्षमा दिनुभयो भन्छ। छ कि छैन? पढ्नु भएको छ? छ कि छैन? छ। मुखले मात्रै छ कि बाइबल पनि पढ्नु भएको छ थाहा छैन। अनि पाप स्वीकार गरेपछि अर्को कुरा रहन्छ, उसले त्याग्नुपर्छ। साँचो पश्चाताप भनेको मान्छेले बुझेको छैन। पश्चाताप भनेको ग्रिक शब्दबाट मेटोमोलो भन्छ, मेटोनोया अथवा मेटोमोलो। मेटोमोलोमय भनेको चाहिँ रिग्रेट गर्नु हो अथवा पछुतो गर्नु हो। मेटोमोलो भनेको चाहिँ के हो भन्दाखेरि पश्चाताप गर्नु। अनि पश्चातापको अर्थ, मेटोमोलोको अर्थ हुन्छ अथवा मेटोमयको अर्थ हुन्छ change the way to think, सोच्ने तरिका बदल्नु, पापबाट फर्कनु, दुष्टबाट फर्कनु हुन्छ, पापलाई त्याग्नु भन्ने हुन्छ। अब साँचो पश्चाताप भनेको त्यो केटीले, त्यो टिन एजको नानीले के गर्नुपर्छ भन्दाखेरि त्यो बोयफ्रेन्डलाई त्याग्नुपर्छ। त्यो हो साँचो पश्चाताप उसको लागि। बोयफ्रेन्ड छ भने जबसम्म त्याग्दैन तबसम्म के हो, त्यो पश्चाताप हुँदैन। प्रभु मलाई क्षमा दिनुहोस् हुँदैन, त्याग्नै पर्छ। साँचो पश्चातापको अर्थ त्याग्नु, जे पाप गर्दैछ त्यो पापलाई त्याग्नु र फेरि त्यो पाप नगर्नु, नदोहोऱ्याउनु, साँचो पश्चातापको अर्थ। रुनु भनेर सम्झिन्छ के पश्चाताप भनेको। अनि सेवकाईमा प्रभु मलाई क्षमा दिनु भन्ने रुन्छ नि, त्यो चाहिँ पश्चातापी हृदय हो, पश्चाताप होइन, त्यो चाहिँ पश्चातापी हृदय हो। प्रभुले काम गर्नुहुँदा नि भित्र काम गर्दै गर्दा भित्र भक्कानो फुट्छ, भित्र रुनु आउँछ, त्यो पवित्र आत्माको काम। तर साँचो पश्चातापको अर्थ त्यो होइन। साँचो पश्चाताप भनेको चाहिँ पापलाई त्याग्नु, खराबीलाई त्याग्नु, पापबाट फर्कनु, खराबीबाट फर्कनु। ग्रिक शब्दको मिनिङ, शब्द वर्डबाट आएको हो। रिपेन्टेन्स भन्ने शब्द चाहिँ मेटोमोलो शब्दबाट आएको। हामी कुरा बुझ्दैछौँ। साँचो पश्चाताप भनेको चाहिँ यशायाह 55:7 मा, दोस्रो इतिहास 7:14 हेर्नु भने ट्याक्कै त्यहाँ तपाईँले पाउनुहुन्छ। यशायाह 55:7 भन्छ, दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस्। के त्यागोस् अरे? दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परमप्रभुले उहाँलाई कृपा गर्नुहुनेछ र त्यसको पाप क्षमा दिनु। पढिदिनुहोस् त यशायाह 55:7।
दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परमप्रभुतिर फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। हाम्रो परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई सित्तैमा क्षमा गरिदिनुहुनेछ।
पश्चाताप गरेपछि क्षमा दिनै हुन्छ, क्षमा पाउँछ, तर फर्कनु पर्यो। दुष्टले आफ्नो बाटो त्याग्नु चाहिँ के हो? पश्चाताप हो। कुमार्ग पाप त्याग्नु, नराम्रो सम्बन्ध त्याग्नु, बोयफ्रेन्ड त्याग्नु, गर्लफ्रेन्ड त्याग्नु। र बुझ्नुभयो नि? त्यस कारणले गर्दा दुष्टले पक्रेको छ भने बोयफ्रेन्डको कारणले गर्दाखेरि जानु मान्दैन है, जानु मान्दैन। सांसारिक बोयफ्रेन्डलाई अँगालेर बसेपछि, माया गरेपछि भन्दा जाने मान्दैन। यो त थुप्रोचोटि परेको। बाइबल स्कुलमा दुई तिनजना टिन एजको थियो, भन्दै जाँदैन, अलिक डल्लो डल्लो परेको नानीहरू थियो, ढुरुक्कै बनायो। अन्त लास्टमा अगुवाई खोजेको त बोयफ्रेन्ड छ भन्छ, अनि सोधेको त हो भन्छ, टाउको हल्लाउँछ। अनि त्यस पछाडि होइन, अब स्वीकार गर्नु लगायो हो भने, त्यहाँदेखि त्याग्छु भन्यो, त्याग्छु, त्याग्दा छुटकारा हुनु चाहने कि नचाहने? हो चाहने, त्याग्ने नत्याग्ने, त्यागेन भने जाँदैन, त्याग्छु भने। अनि त्याग्छु भनेपछि स्वीकार गरेपछि प्रार्थना गरेर विदिन 2-3 मिनटमै निस्केर गयो। कति सजिलो हुन्छ छुटकारा हुनु, जब पाप स्वीकार गर्छ, जब आफ्नो गल्तीलाई स्वीकार। नेपाली जगतमा नि भन्दा पाप स्वीकार गर्नु मान्दैन सरमले। विदेशीहरूले के भन्छ? विदेशीहरूले तिम्रो आफ्नो छुटकारा हुनुको लागि आफ्नो पाप स्वीकार गर्नु, पापलाई त्याग, पाप स्वीकार गर, रिनाउन्स गर भन्ने बित्तिकै मैले यतिजनालाई व्यभिचार गरेको छु, मैले यस्तो काम गरेको छु, मैले उस्तो काम गरेको छु, मैले ढाँटेको छु, मैले चोरी, जे जे छ नि सर्वजनामा हलाफल भन्छ, लाजै मान्दैन। अनि त्यो लाज नमाने आफूले गरेको पापलाई स्वीकार गर्नु थाले, लडिजान्छ नि, तुरन्तै जाइहाल्छ। र नेपालीहरूले लुकाएर राख्छ, सरम हुन्छ नि त भन्नु, रेनाउन्स गर्नु, पापलाई स्वीकार गर्नु, अनि बन्द सेवकले त्यहाँदेखि दुःख पाउँछ। कोही कोहीको सिरियस केस हुन्छ, स्वीकार गर्नै पर्ने हुन्छ, तर स्वीकार गर्नुको लागि नमिल्ने प्रकारको हुन्छ सार्वजनिकमा, होइन? त्यो के भन्छ, अनैतिक सम्बन्धहरू त अब गाह्रो छ नि त, होइन? कसरी भन्ने? अनि नेपालीमा त अब सरम छ, नेपालीहरूलाई त एकदम गाह्रो हुन्छ। अनि त्यस कारणले सेक्रेटमा आएर भए पनि, पास्टर बाबु मैले यो गल्ती गरेको छु भने, सार्वजनिकमा अल्छी त्यो गाह्रो भयो भने सेक्रेटमा आएर पास्टर बाबु मैले यो गल्ती गरेको छु, म छुटकारा हुन चाहन्छु भन्यो भने रेनाउन्स, होइन? एकजनालाई भए पनि गएर प्रभुको दासलाई आफ्नो गल्तीलाई स्वीकार गर्नु भने शैतानको शक्ति चार चोट हुन्छ। अस्ति बुटोलमा अनि 2 दिनको क्लास मैले लिएको थिएँ त्यहाँनिर। अनि त्यहाँ सेवकाई गर्दै गर्दा छुटकाराको प्रार्थना गर्नुपर्छ भन्ने लाग्यो। प्रार्थना गर्दै गर्दा त्यो थुप्रो छुटकारा भयो। अनि दुई चारजना चेलीहरू भन्दै छुटकारा गर्नु मानिरहेको थिएन, गाह्रो भइरहेको थियो कि, एकदम राल सिकन एकदम गाह्रो भइरहेको थियो। अनि त्यो एउटा चेलीले अनि बोलाइ माग्यो के मलाई, बोलाइ माग्यो। अन्त एकदम गाह्रो भइरहेको थियो, अनि सेक्रेटमा बोलाइ माग्यो। अनि म छेउमा गएँ, होइन, छेउमा गएँ। अनि एकदम हल्ला पनि थियो, प्रार्थना भइरहेको थियो। अनि त्यो चेलीले के भने, एकदम गाह्रो भइरहेको थियो तर होसमा थियो, पास्टर बाबु म छुटकारा हुनुको लागि जे पनि गर्नु तयार छु, जे पनि स्वीकार गर्नु तयार छु भनेर पुरा रुँदै भने के। अनि के स्वीकार गर्नु छ, स्वीकार गर छोरी, छुटकारा हुनुको लागि नलुकाइ भन, आफ्नो पापलाई नलुकाइ भन भनेको, मेरो सम्बन्ध थियो संसारको केटासँग भन्यो। अन्त त्यस थियो त विगत हो त्यो, होइन, गएको दिनमा हो। अब उपरान्त तिमीले पाप स्वीकार गर्यौ, राम्रो भयो, छुटकारा हुनलाई पाप स्वीकार गर्नुपर्छ। अब त्यो कामलाई दोहोऱ्याउँछ कि दोहोऱ्याउँदैन, त्यो व्यक्तिलाई त्याग्छ कि त्याग्दैन? म छुटकारा हुनुको लागि म त्याग्नु तयार छु, जे पनि तयार छु, त्याग्नु तयार छु। त्यहाँदेखि प्रार्थना गरेको विदिन 2 मिनटमा सट्टै छोडेर गयो। किन छोडेर जाँदैन भन्दाखेरि केही न केही रहन्छ, केही कारणहरू रहन्छ। उहिले एउटाले जहाज होइन, जहाज के भन्छ त्यो पानी जहाज होइन, पानी जहाज, त्यो नाउ, ठुलो नाउ, अनि चलाएको अरे जहाज त अलिक परतिरबाट जानै मान्दैन रे, अड्केको अड्केको केही छैन, केले केले रोकेको रोकेको जहाज त भन्दै जानु मान्दैन, जति नै यो गर्दा नि। अनि लास्टमा के चिरहेछ भनेर खोज्दा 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 अनुसन्धान गर्दा एउटा सानो होइन, एउटा के धागो रहेछ अरे, सानो धागो तर बलियो, त्यसले अड्काएको रहेछ अरे कि ठुलो कुराले एउटा सानो कुराले अड्काएको रहेछ अरे, जानै नमानेको है, त्यसले पो अड्काएको रहेछ अरे, त्यो फुकाएपछि बल्ल। अनि छुटकारा पनि त्यस्तै हुन्छ, कहिलेकाहीँ एउटा केही कुराले अड्काइराखेको हुन्छ। छुटकारा नभई सजिलो हुन्छ, यीशुको नाममा भूत निकाल्ने अधिकार दिएछ, तर भूतलाई पनि लिगल अधिकार छ। जबसम्म पापलाई त्याग्दैन, पापलाई 18 बसिबस्छ, उसलाई पनि लिगल अधिकार पाउँछ, त्यसकारण ऊ बसिरहन पाउँछ। त्यसकारण वचनले भन्छ प्रभुको अधीनमा बस अनि शैतानको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। अधीनमै बस्दैन अनि कहाँबाट भाग? अनि अर्को शब्दमा भन्छ वचनमा, दियाबलसलाई मौका नदेऊ। कतिमा भन्छ? एफिसी 4 को कतिमा हो? 27 मा नि कि कतिमा हो? पढ्नुहोस् त, म मिस्टेक हो कि? एफिसी 4 को 27।
र दियाबलसलाई मौका
दियाबलसलाई मौका नदेऊ, मौका नदिनुहोस् है। मौका दिनु भनेको चाहिँ त्यो अहिले जे जे भने नि त्यो मौका पाएपछि भन्दै निको हुँदैन, भन्दै छुटकारा हुँदैन। अब यता नजाउँ है, तपाईँहरूले बुझिहाल्नुभयो। अब सबै टाइम पनि मिलाउनु पर्छ। 1 मिनट रहेछ, 4 बज्नु, 1 घन्टा त टल्लै रहेछ। हालेलुया। अब मिराकल्स गर्नुको लागि के चाहिन्छ? के चाहिन्छ अरे? विश्वास। त्यसकारण विश्वासको वरदान प्रभुले दिनुहुन्छ। तपाईँको साधारण विश्वास 100मा 100 छ भने पनि हुन्छ, या त विश्वासको वरदान छ भने हुन्छ। विश्वास चाहिँ हुनु पर्यो, शङ्का अलिकति पनि गर्नु भएन। अब अघि मैले भन्दै थिएँ, मण्डलीमा सेवकाईमा वचन प्रचार अथवा शिक्षा पछाडि गर्ने सेवकाहरू तीनवटा हुन्छ। एउटा चङ्गाईको सेवकाई, एउटा छुटकाराको सेवकाई, एउटा चाहिँ मिराकल्सको सेवकाई। मिराकल्सको सेवकाई चङ्गाईको सेवकाई गर्दा हुँदैन, चङ्गाईको प्रार्थना गर्दा हुँदैन। छुटकाराको सेवकाई चङ्गाईको प्रार्थना गर्दा हुँदैन। फेरि चङ्गाईको सेवकाई छुटकाराको प्रार्थनाले हुँदैन। आफ्नो आफ्नो ठाउँ ओगट्छ, आफ्नो आफ्नो ठाउँ स्थान लिन्छ। भूत लागेको हो भने त्यसलाई छुटकारा भन्छ, यीशुको नाउँमा छुटकारा भइजा, भूत निस्केर जा भन्ने प्रकारको प्रार्थना हुन्छ। तर रोगी बिरामीलाई भूत आत्मा निस्केर जा भन्ने कुरा हुँदैन, चङ्गाई भइजा, निको भइजा भन्ने कुरा हुन्छ। त्यो प्रकारको प्रार्थना हुन्छ। त अब कसै चाहिँ कुनै ठाउँ चाहिँ कुनै व्यक्तिको लागि चाहिँ चङ्गाईको प्रार्थनाले पनि हुँदैन, छुटकाराको प्रार्थनाले पनि हुँदैन। कुन प्रार्थनाको आवश्यक हुन्छ? मिराकलको प्रार्थनाको आवश्यक हुन्छ। जस्तै उदाहरणको लागि यो हातमा, यो हातको हड्डीमा अथवा यो हातको नसामा अथवा यो हातमा शरीर बिमार हो भने अब उसलाई चङ्गाइको प्रार्थना गर्नुपर्छ। तर भूत आत्माको कारणले यो हातमा दुखाइ छ भने उसलाई छुटकाराको प्रार्थना गर्नुपर्छ। तर यो हात मर्केको हो र भाँचिएको हो भने छुटकाराको प्रार्थनाले नै हुँदैन, चङ्गाइको प्रार्थनाले नै हुँदैन, मिराकल्सको प्रार्थना हुनुपर्छ। कुरा बुझ्दै हुनुहुन्छ? खुट्टाको पनि त्यही हो। शरीरमा छुटकाराको आवश्यक हुन्छ कसैको लागि, कसैको लागि चङ्गाइको प्रार्थनाको आवश्यक हुन्छ, कसैलाई छुटकाराको प्रार्थनाको आवश्यक हुन्छ, तर कसैलाई चाहिँ मिराकल्सको आवश्यक हुन्छ। कस्तो भनेदेखि चाहिँ कसैको हात मर्केको छ त्यतिखेर मिराकल्सको प्रार्थना आवश्यक हुन्छ। कसैको हातमा भाँचिएको छ, प्रार्थनाले हुँदैन, चङ्गाइको प्रार्थना, छुटकाराको प्रार्थनाले हुँदैन, त्यो चाहिँ मिराकल्स हुनु आवश्यक छ। हालेलुया। अब कसैको हातमा चाहिँ अथवा कसैको खुट्टामा चाहिँ कहिलेकाहीँ दुखाइ हुन्छ, त्यो दुखाइ चाहिँ रोग बिमारको कारणले हुँदैन, तर हात लामो छोटो भएको हुन्छ अथवा खुट्टा हो भने खुट्टा लामो छोटो भएको हुन्छ। लामो छोटो भएपछि तपाईँको एउटा खुट्टामा समस्या आउँछ, ब्याक पेनिङ हुन्छ। त्यो चाहिँ हामीले सेवकाई गर्दाखेरि अनुभव गर्दै गएको कुराहरू। हात लामो छोटो छ भने एउटा हातमा ब्याक पेन हुन्छ, त्यो चाहिँ चङ्गाइको प्रार्थनाले निको हुँदैन, भूत निकाल्दा निको हुँदैन, त्यो चाहिँ मिराकल्स हुनुपर्छ, अनि मात्रै त्यो ब्याक पेन जान्छ। त्यो ब्याक पेन पछाडिको दुखाइ जानुको लागि चाहिँ चङ्गाइको प्रार्थनाले हुँदैन, किनभने त्यो हात लामो छोटो भएकोले गर्दाखेरि हो। अब के गर्दाखेरि त्यो दुखाइ जान्छ भन्दाखेरि त्यो हात चाहिँ लामो छोटो भएको कारणले हो। त्यसकारण त्यो हात चाहिँ बराबरको हुनुपर्छ अनि लेभलमा आउनुपर्छ दुइटै, अनि मात्रै ब्याक पेन त्यो पछाडिको भागको दुखाइ जान्छ, निको हुन्छ। हालेलुया। अनि त्यो चाहिँ परिस्थिति हो। कसैको हात लामो छोटो हुन्छ भनेदेखि एउटा त त्यो एउटा ढिकी कुटेको जस्तो होइन हुन्छ, उसलाई लाजै मर्दो अनि अप्ठ्यारो, उसको इच्छा चाहिँ अब अरू जस्तै होस् भन्छ होइन, त्यो उसको लागि परिस्थिति हो। अनि लामो छोटो भएकोले हिँड्दाखेरि पनि गल्टेङ गर्ने अर्को समस्या चाहिँ ब्याक पेन हुने हुन्छ। त्यो चाहिँ छुटकाराको प्रार्थनाले हुँदैन, चङ्गाइको प्रार्थनाले नै हुँदैन, त्यो चाहिँ मिराकल्सको प्रार्थना गर्नु आवश्यक हुन्छ। कसैको खुट्टा भाँचियो, अब भाँचिएको खुट्टा त होइन, डाक्टरले पनि काम्रो बाँधिदिने हो, दबाई लगाइदिने हो, अनि कति दिन लाग्ने हो निको हुनु। त्यो त परिस्थिति हो। चङ्गाइको प्रार्थनाले हुँदैन, भूत निकाल्दा नै हुँदैन, त्यो चाहिँ मिराकल्स हुनु आवश्यक छ। डाक्टरले काम्रो बाँधेर दबाई लगाएर निकाल्नुको लागि 18, 20, 1 महिना कति लाग्छ, तर प्रभुले चाहिँ एकैछिनमा जोडिदिनुहुन्छ, एकैछिनमा जोडिन्छ। भाँचिएको तर एकैछिनमा जोडिन्छ। भाँचिएर हिँड्नै नसक्ने भएको तर ठै ठै हिँड्ने हुन्छ। भाँचिएर दुखेको तर दुखाइ नै जाइदिन्छ। अब यो भाँचिएको खुट्टा पनि होइन प्रार्थना गर्दा निको हुन्छ र, यो त हुँदैन हौ। मान्छेको लागि असम्भव हुन्छ, दिमागको लागि असम्भव हुन्छ, तर तपाईँमा त्यो विश्वासको वरदान आएपछि प्रार्थना गर्दा हुन्छ भन्ने हुन्छ तपाईँलाई। हुन्छ, हुन्छ। यस्तोसम्म हुन्छ कि आकाशको तारा झर भन्ने अहिले झर्छ जस्तो लाग्छ। हालेलुया। अब त्यस्तो त हुँदैन, तर पनि त्यस्तो लाग्छ भन्ने उदाहरण दिनु खोजेको। तर अब विश्वासीले पनि, समस्या भएको व्यक्तिले पनि केही हदसम्म चाहिँ विश्वास गर्नुपर्छ। वचनमा छ नि, रायोको दाना जतिको विश्वास भयो भने पनि होइन, यस पहाडलाई हटिजा भन्यो भने हटिजानेछ भन्ने कुरा त्यहाँ लागू हुन्छ। विश्वास हुनैपर्छ होइन। विश्वासीहरूमा निको हुन्छु भने असम्भव सम्भव छ भन्ने कुरा बिरामीले पनि विश्वास गर्नु आवश्यक हुन्छ।
तर त्यो कुरा सम्भव छैन विश्वासीमा। त्यही कारणले सम्भव बनाउनुको लागि उसलाई मिराकल्स हुनुको लागि मिराकल्सको वचनहरू सुनाउनु पर्छ, अनि मिराकल सम्बन्धी उसलाई विश्वास हुन्छ। हालेलुया। असम्भव कुरा सम्भव छ भनेर वचनबाट सिकाउनु पर्छ, अनि त्यस पछाडि उसलाई पनि हो कि क्या हो सम्मान होस्, राईको दाना जति विश्वास होस् मिराकल सम्बन्धी, अनि त्यस पछाडि उसको जीवनमा काम हुन्छ। नत्र भने प्रभु यीशुले त एक ठाउँ गर्नु सक्नु भएन, साधारण होइन बिरामी निको पार्नु बाहेक अब भने हामी त होइन के हो र, त्यो हुन्छ, त्यो लागु हुन्छ। त्यसकारण हामीले मिराकल्सको लागि मिराकल सम्बन्धीको विश्वासमा ल्याउनु आवश्यक हुन्छ र चङ्गाईको लागि चङ्गाईको वचन सुनाएर उनीहरूमा विश्वासमा ल्याउनु आवश्यक हुन्छ। गवाई दिएर होस् या वचन सुनाएर होस्, त्यो सिद्धान्तलाई हामीले फलो गर्नुपर्छ। बिना विश्वास निको हुन सक्दैन, बिना विश्वास मिराकल्स हुन सक्दैन, त्यो चिज हो। अनि हामी सबैले हाम्रो जीवनमा प्रभुले मिराकल्स गर्नुहुन्छ भन्ने प्रकारको जहिले पनि कन्सेप्ट राख्नुपर्छ। हर दिन मेरो जीवनमा मिराकल्स हुन्छ भन्ने विश्वास गर्ने व्यक्तिको हर समयमा जुनसुकै समयमा मिराकल्स भइबस्छ। तर मिराकल्स कुरा कहिले सुनेको भए पनि त्यता कन्सेप्ट गएको भए पनि त्यता विश्वास गएको कहिले जिन्दगीमा कहिले मिराकल्स हुँदैन उसको जीवनमा। जसले धेरै मिराकल्सको कुरामा सुन्छ, वचन सुन्छ, मिराकल्स कुरामा एस्पेक्ट गर्छ, मिराकल्सको कुरालाई खोजी गर्छ, सुन्छ, विश्वास गर्छ, उसको जीवनमा धेरै मिराकल्स हुन्छ। उसको जीवनबाट मिराकल्स हुन्छ, उसको जीवनमा मिराकल्स हुन्छ, हर क्षण मिराकल्स भइरहन्छ। फाइनेन्सियलीमा मिराकल्स हुन्छ, रुपियाँ पैसामा मिराकल्स हुन्छ, हिँड्दा डुल्दा हरेक कुरामा मिराकल्स भइरहन्छ, असम्भव कुराहरू सम्भव भइरहन्छ है। सबै परिस्थितिहरू अचम्म तरिकाले सामना भइरहन्छ, सानो सानो कुरामा पनि मिराकल्स भइरहेको हुन्छ। मिराकल्स भन्ने कुरा चाहिँ असम्भव कुरा सम्भव हुनु, हामीलाई असम्भव लाग्छ त्यो कुरा प्रभुमा सम्भव छ भनेर विश्वास गर्यो भने सम्भव हुन्छ। एक दिन मेरो जीवनमा यस्तो अचानक यस्तो भयो हैन, मेरो एउटा बाइक थियो, 333 नम्बर भएको, 333 नम्बर भएको बाइक थियो। अहिले त्यो बाइक अर्को एउटा भाइलाई दिएको छ। अनि त्यो बाइक चाहिँ तेल सकेको थियो, थाहा थियो तेल सकेको छ भनेर। अनि अर्को कुरा चाहिँ 4-5 दिनसम्म त्यो कुदाउनु पर्ने कारणै भएन, त्यत्तिकै बसिरह्यो। धेरै दिन भएपछि त्यो बाइकमा तेल सकेको कुरा बिर्सी पठाएछु। अचानक बजार जानुपर्ने भयो, बजार गएँ, कुदाएर गएँ, तेल सकेको छ भन्ने कुरा बिर्सी पठाएछु र पनि अलिकति थिएछ। बजारसम्म पुगेँ अनि बजारमा धेरै अल्मलिने काम पर्यो, अल्मलियो। अनि फर्केर आउँदै गर्दाखेरि रात पर्यो है, फर्केर आउँदाखेरि रात पर्यो। अन्त अँधेरी रात थियो। आउँदा आउँदै 55 को स्पिडमा आउँदै, 50-55 50-55 को स्पिडमा आउँदै गर्दा गर्दै अचानक बाइक त बिस्तारो स्लो भएर गयो। अनि झ्याप्पै बाइक रोक्यो, बन्द भयो अटोमेटिकली। त्यतिखेर याद भयो, ला बाइकमा त तेल सकेको थियो, अँध्यारो छ, गाडी निकै टाइम गएकोले गर्दा गाडी बेला बेला आउँछ, गाडीको फोकसले उज्यालो हुन्छ, बाटो हुन्छ, जै जान्छ झन् अँध्यारो लाग्छ। अनि त्यस पछाडि फेरि स्टार्ट गर्न कोसिस गर्यो, हुँदैन, फेरि स्टार्ट गर्न 20-22 चोटि गर्दाखेरि चाहिँ बल्ल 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 होइन, यताउता झक्लाङ झक्लाङ हल्लाउँदै त्यो हेर्छ नि, यताउता घुमाउने हुन्छ नि त्यो तेललाई यो गर्ने, त्यसो गरेर अन्त स्टार्ट गर्दा पनि हुँदैन, यताउता हल्लाएर त्यहाँदेखि स्टार्ट गर्दा पनि हुँदैन, फेरि कोसिस गर्दा पनि हुँदैन। 20-22 चोटि कसो गर्दाखेरि चाहिँ हल्का स्टार्ट भयो होइन, भयो। अनि अब चाहिँ के कसो हो कि भनेर यतिर उतिर कुदाउँदा त्यहाँदेखि झ्याप्पै गयो। त्यहाँदेखि त कतिचोटि स्टार्ट गर्दा पनि भएन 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 भएन। अनि त्यहाँदेखि मैले के गरेँ, अब उपाय नभएपछि उकालो बाटोमा बाइक डोराउन थालेँ। अँध्यारो छ बाटो पनि अप्ठ्यारो, उकालोको बाटोमा हुन्छ होइन, गाह्रो छ, बाटो पनि टाढो छ। साह्रै परेपछि भने मैले, प्रभु अब के गर्नु, उज्यालो पनि छैन, उकालो बाटो फेरि टाढो पनि निकै टाढो। अनि ठ्याक्कै याद आयो, एउटा के याद आयो भने म बेङ्गलोरमा बाइबल स्कुल गर्दै गर्दा एउटा टिचरले मिराकल्सको बारेमा गवाई दिनुभएको थियो। एउटा पास्टरले चाहिँ तेल सकिएको कारणले गर्दाखेरि उपाय थिएन अरे, अनि कतै उपाय नभएर त्यो पेट्रोल पम्पसम्म पुग्नु सकेको यो गाडी बिना तेल कुदेको होस् भनेर प्रार्थना गर्दाखेरि चाहिँ अनि त्यो गाडी चाहिँ पेट्रोल पम्पसम्म पुग्यो अरे। अनि त्यस पछाडि तेल लगाएर अनि घर फर्क्यो अरे भन्ने त्यो एउटा गवाई सुनाउनु भएको थियो। त्यो याद आयो, त्यो याद आयो। अनि मलाई के याद आयो भने प्रभुमा कुनै पनि असम्भव छैन, प्रभुले मिराकल्स गर्नु सक्नुहुन्छ, मिराकल्स हुन सक्छ भन्ने त्यो याद आयो। अनि त्यो इन्टेन्सन राखेर प्रभु म त अभर परेको छु, अभर परेको छु, कुनै असम्भव कुरा तपाईँमा सम्भव छैन, असम्भव छैन, सबै कुरा सम्भव छ, अनि म चाहिँ घर पुग्नुपर्छ भनेर प्रार्थना गरेँ। मिराकलको इन्टेन्सन राखेर झ्याप्पै सोच्दिएको tongue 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 है, बाइक त बज्यो। अघिको जस्तै स्टार्ट बन्द हुन्छ कि भनेको स्टार्ट बन्द भएन। अनि झ्याप्पै चढेँ अनि कुदाउनु थालेँ, भए झ्याप्पै जाने हो कि भने गएन, घरसम्म आएँ, घरसम्म आएँ, घरैसम्म आइपुगेँ। घरमा आइपुगेपछि शैतानले के भन्छ, अलिअलि तेल थियो होला के भन्छ। शैतानले जहिले पनि शङ्का हालिदिन्छ। तेल थियो भने अघि नै स्टार्ट हुन्थ्यो नि त, हो कि होइन? अनि त्यो मैले तपाईँहरूलाई, तपाईँको विश्वासलाई होइन उठाउनु खोजेको है। असम्भव केही पनि छैन। त्यो मेरो जीवनमा घटेको घटना हो, जीवनमा घटेको घटना हो। थुप्रो कुराहरू भएको छ, पैसाको मिराकल्स भएको छ होइन, धेरै मिराकल्सहरू भएको छ। अब धेरै कुराहरू नभनौँ होला, धेरै कुराहरू भएको छ। काठमाडौँमा ढुङ्गे धारा भन्ने ठाउँमा चङ्गाइको प्रार्थना गर्नु त्यहाँनिर गयो। यता के अरे खासमा चाहिँ यता के अरे भक्तपुरमा थियो, त्यहाँ सकेर त हुँदै हुँदै त्यहाँ एकजनाले बोलाउनु भयो, अन्त त्यहाँ गयो, चङ्गाइको सेवकाहरू भयो। अनि अर्को ठाउँमा त्यही पास्टरले लानुभयो। अनि त्यो ठाउँमा के अरे चङ्गाइको प्रार्थना गर्दै गर्दा त्यहाँ एउटा अन्य जाति अविश्वासी भाइ टिनेजको रहेछ, खुट्टा भाँचिएको रहेछ होइन, काम्रो बाँधेको कति हप्ता 10 दिन कति भएको थियो, बैशाखी लिएर होइन, बैशाखीको भरमा यस्तो गरेर बिस्तारै हिँड्ने त्यो भाइ रहेछ। अनि त्यो चङ्गाइहरू भएको देखेपछि मेरो पनि प्रार्थना गरिदिनु भन्नुभयो। अनि त्यो भाइको लागि प्रार्थना गर्दै गर्दा कस्तो मलाई विश्वास भयो भने नि, मलाई अलिकति एक प्रकारको होइन यस्तैको लागि पनि प्रार्थना गर्ने मेरो धेरै इच्छा थियो कि। अनि प्रभुमा असम्भव छैन, मिराकल्सको प्रार्थना गर्ने धेरै इच्छाहरू लाग्थ्यो। अन्त मैले उहाँको लागि प्रार्थना गरेँ, प्रभु यीशुको नाममा भन्दै खुट्टामा झ्याप झ्याप राखेँ, प्रार्थना गरेँ, चङ्गाइको प्रार्थना जस्तै गरेर मिराकल्सको इन्टेन्सिभ राखेर। अनि त्यस पछाडि ल उठ र हिँड भने होइन, अनि त्यहाँदेखि हात पक्रेर उठ र हिँड भने उठ्यो होइन, बिस्तारो चियरबाट उठ्यो, अब हिँड्नुहोस् भने। अनि बिस्तारो अब त्यो भाँचिएको खुट्टा होइन कसरी हिँड्छ, बिस्तारो त भने होइन, अब दुख्छ नि त, अगाडि बढ्नुहोस् भने गर्दै थियो। त्यहाँ एकछिनबाट चाहिँ अलिक सजिलो, एकछिनबाट अलिक सजिलो, त्यहाँदेखि सजिलो, त्यहाँदेखि ल होइन हिँड्नु पो थाल्यो, हिँड्न थाल्यो। अनि हिँड्न थालेपछि मैले के भने कुद भने, कुद्ने ठाउँै थिएन, पाखा निकालेर स्पेसमा त्यहाँदेखि कुद्न लगाएँ। कस्तो लाग्यो भाइ भने अचम्म लाग्यो। धेरै मिराकल्सहरू भएको छ। काठमाडौँको स्तुति प्रशंसा मण्डलीमा पहिलोचोटि काठमाडौँमा आएको, हामी तीनजना वक्ता थियौँ होइन, एउटा भीमदेवा, एउटा म, अन्त एकजना उता खै कताको हुनुहुन्थ्यो पास्टर भेन्द्रले अलिक बुद्धि लगाउनु भएछ कि पास्टर पावलको योमा चाहिँ मुनिपट्टि चाहिँ हिलिङ एन्ड मिराकल्स भनेर लेखिदिएछ। त्यति मिराकल्सहरू होइन, अब त्यतिखेर साह्रै हुन्थेन पनि, हुन त अलिअलि हुन्थ्यो, तर पुरा मेरो चाहिँ त्यो होइन त्यसरी लेखिदिएछ। अनि अब के भयो भने अब सेवकाई गर्दै गयो उहाँहरूको पहिलो सेक्सनमा, अनि वचन बोल्ने, प्रार्थना गर्ने, अभिषेकको प्रार्थना गर्ने, वचन बोल्ने, छोडिदिने, अनि अब त्यो हिलिङ मिराकल्स गर्नुपर्ने। त्यस पछाडि हिलिङको सेवकाई मैले गरेँ। हिलिङको सेवकाई सकेपछि त्यहाँदेखि मिराकल्सको सेवकाई गर्नुपर्छ भनेर अब ब्यानरमा छ नि त होइन, होस् के नहोस् गर्नुपर्छ भन्ने विश्वासमा कार्य गर्ने पछि जान्छ है म जहिले पनि। अनि त्यस पछाडि प्रभुको अगुवालाई खोजेँ, अनि यहाँनिर कोही है खुट्टा लामो छोटो भएको हुनुहुन्छ भनेदेखि तपाईँ अगाडि आउनुहोस्, प्रभुले बराबरको बनाउनुहुन्छ भनेर भने। यहाँ हाम्रो सिस्टर तब उहाँले पनि देख्नु भएको छ होइन, साक्षी उहाँ पनि हुनुहुन्छ। अनि एउटा हन्ना भन्ने होइन बहिनी आउनुभयो, त्यो पहिला पोलियो खाएको न्युमा खुट्टाहरू सबै लुलो भएको रहेछ, फेरि खुट्टा पनि लामो छोटो भएको रहेछ, त्यो उभिनै नसक्ने। अब त्यो त सम्भवै थिएन, यत्रो खुट्टा उभिनुको लागि त उभिने थियो होला, तर यत्रो खुट्टा दुख त्यो मसलले नभएको त्यो चाहिँ सम्भव भएन। तर खुट्टा लामो छोटो भएको चाहिँ हेर्दा हेर्दै प्रार्थना गर्दा पहिलोचोटि थियो, हेर्दा हेर्दा प्रार्थना गर्दा गर्दै 4 इन्चीको त्यो के अरे खुट्टा लामो छोटो भएको प्रार्थना गरेर हेर्दा हेर्दा बराबर हो, सबैले देखेछ, त्यो भिडियोहरू हुन्छ तपाईँले हेर्नुभयो भने। अनि त्यो मेरो लागि पनि दोस्रोचोटि थियो त्यो चाहिँ, हालेलुया, दोस्रोचोटि थियो त्यो प्रकारको प्रार्थना। अन्त धेरै त्यहाँ प्रभुले मिराकल्स गर्नुभयो। एउटा लङ्गडा बैशाखीमा आएको थियो, त्यो पनि फिलिली कुद्ने भयो, त्यो भिडियोमा रेकर्ड भएन रहेछ। त्यतिखेर त्यहाँको त्यो क्यामेराम्यान चाहिँ अलिक ढिलो भएछ, त कामले घर कता गएको थियो, राम्रो थियो कि त्यो गवाईहरू नि। अन्त प्रभुले मिराकल्स थुप्रो ठाउँ गर्नुभएछ। अनि मिराकल्सको वरदान छ छैन मलाई थाहा छैन होइन, तर मिराकल चाहिँ भइरहेको छ। अनि मलाई लाग्छ किन भइरहेछ भन्दा मिराकल्स कसरी हुन्छ, कसरी गर्नुपर्छ भन्ने किन मलाई थाहा छ, मलाई त्यो विश्वास छ। त्यसकारण तपाईँहरूमा पनि त्यो विश्वास भयो भनेदेखि मिराकल सम्बन्धी इन्टेन्सन राख्नुभयो, मिराकल सम्बन्धी इच्छा गर्नुभयो, मिराकल्सप्रतिको प्रार्थना गर्नुभयो, अनि मिराकल्स कसरी गर्नुपर्छ भन्ने कुराहरू त्यो तपाईँले गर्नुभयो भने तपाईँहरूको जीवनबाट नै प्रभुले मिराकल्स गर्नुहुन्छ। आजै गर्नुहुन्छ, भोलि गर्नुहुन्छ, सधैँ गर्नुहुन्छ। त्यो चिज हो, थुप्रैले गरेको छ। त्यस पछाडि शिक्षापछि, टिचिङपछि, त्यहाँदेखि प्रार्थना गर्दाखेरि थुप्रोको जीवनबाट मिराकल्सहरू भइरहेको छ। हुन्छ हुन्छ, किनभने हामी परमेश्वरको छोराछोरी हो, हामी अलौकिकमा हिँड्ने हो, हामी परमेश्वरको सन्तान हो। हाम्रो जीवनबाट प्रभुले चङ्गाइ गर्नुहुन्छ, तपाईँहरूको जीवनबाट चङ्गाइ गर्नुहुन्छ, तपाईँहरूको जीवनबाट छुटकारा गर्नुहुन्छ, तपाईँहरूको जीवनबाट प्रभुले मिराकल्स गर्नुहुन्छ। विश्वास गर्नुपर्छ, मात्र विश्वास गर्नु, एक्सपेक्टेसन गर्नुपर्छ, आशा गर्नुपर्छ, विश्वास गर्नुपर्छ। सानो सानो कुरामा पनि मिराकल्स हुनु भइरहेको हुन्छ। तर अब साइन, वन्डर अनि मिराकल्स भन्ने तिनवटा कुराहरू छ। साइन भनेको चाहिँ चिन्ह, चमत्कार र आश्चर्य कर्म भन्छ, उस्तो उस्तै जस्तो लाग्छ। चिन्ह भनेको चाहिँ के हो भन्दाखेरि विश्वास गर्नेहरूसँग यी चिन्ह हुनेछ। चिन्ह के हो भन्दाखेरि भूत निकाल्नु, बिरामी भूत निकाल्नु, बिरामी त्यो हात राखेर बिरामी निको हुन्छ, त्यो चिन्ह हो। भूत निकाल्नु चिन्ह हो, विश्वासीहरूमा आउने चिन्ह हो। नयाँ भाषा बोल्नु त्यो चिन्ह हो। बाइबलमा चाहिँ चिन्ह, चमत्कार र आश्चर्य कर्म भन्छ। चमत्कार भनेको चाहिँ के हो भन्दाखेरि होइन, जस्तै उदाहरण चमत्कार केमा पर्छ भने यीशुको नाममा फायर भन्दाखेरि एउटै नडर ढल्छ भने त्यो चाहिँ होइन वन्डर हो, होइन? वन्डर, त्यसलाई चाहिँ वन्डर भन्छ, चिन्ह चमत्कार है। अब आश्चर्यकर्म भनेको चाहिँ परिस्थितिको कुराहरू हुन्छ। जस्तै उदाहरणको लागि अब अघि मैले भने नि, सबै आश्चर्यकर्म चाहिँ परिस्थितिसँग मात्रै रिलेटेड हुन्छ। जस्तै उदाहरण मैले अघि गवाई भने तेल बिना बाइक कुद्यो भनेर भने नि, त्यो चाहिँ परिस्थिति थियो। अब म तेल बिना बाइक कुदाउँछु भनेर तेल सबै घोप्टाएर अब हेर है म बाइकमा तेल बिना कुदाउँछु भने नि हुन्छ? हुँदैन। किन हुँदैन? त्यो चाहिँ परिस्थिति होइन, परिस्थिति होइन। तर परिस्थिति के हो? म अभर परेँ, बिचमा अभर परेँ। कुरा बुझ्दै हुनुहुन्छ दाजुभाइहरू? बुझ्दै हुनुहुन्छ? यसको उदाहरणमा एउटा उदाहरण भन्छु ल। एउटा दानिएल नाम गरेको व्यक्ति रहेछ अरे के। त्यो दानिएलले के भनेछ अरे, नयाँ नियमको दानिएल, पुरानो नियमको होइन। त्यो दानिएलले के भनेछ अरे होइन, पुरानो नियमको दानिएलको उदाहरण गरेर भनेछ अरे, दानिएल त सिंहको खोरमा पसेर त्यो दानिएललाई स्वर्गदूतले मुख थुनिदिनु भयो सिंहको, र त्यो दानिएलले चाहिँ आफूलाई जीवित प्रस्तुत गर्यो। म पनि नयाँ नियमको दानिएल हो, म पनि अब सिंहको खोरमा बसेर म पनि आफैलाई जीवित प्रस्तुत गर्छु मानिसको बिचमा भनेछ अरे। त्यो दानिएलले पुरा विश्वासलाई होइन लिएर चाहिँ सिंहको खोरमा हेर है म हेर्छु, स्वर्गदूतले के अरे सिंहको मुख थुनिदिनुहुन्छ, मलाई खानु सक्दैन, म आफैलाई जीवित प्रस्तुत गर्छु भनेछ। सिंहको खोरमा पसेछ अरे, गाराबकुरुप खाइदिएछ अरे। किन खायो लु भन्नुहोस् त? त्यो परिस्थिति थिएन। त्यो बाइबलको दानिएल चाहिँ ऊ आफै बसेको हो, उसलाई चाहिँ कसैले हालेको, बाध्यताले उसलाई कसैले हालेको, त्यो चाहिँ परिस्थिति थियो। तर उसलाई त कसैले कर्का पनि गरेको होइन, उसलाई बाध्यताले लगाएको पनि होइन नि, आफ्नो खुसीले पसेको हो नि त, हो कि होइन? अनि बाइबलमा तपाईँले होइन मर्कुस 16मा तपाईँ के देख्नुहुन्छ भने विषादी विष पिए तापनि हानि हुने छैन, होइन? सर्पहरू पक्रिने छ भनेको छ कि छैन? अब के विष पिउँ त मर्छ कि मर्दैन? विष पियो भने सर्प पक्रियो भने के हुन्छ? टोक्छ अनि के हुन्छ? मर्छ। त्यो परिस्थिति हो, परिस्थिति होइन। तर तपाईँले विश्वास गर्नुभयो भने नि अचानक सर्पले टोक्यो भने यीशुको नाउँमा प्रार्थना गर्नुहोस्, गायब, विष गायब हुन्छ, हुन्छ, भएको छ हाम्रो जीवनबाट। एउटा टाढी भन्ने ठाउँमा हामी पास्टरहरूको त्यहाँ मिटिङ थियो, प्रेयर टावरको मिटिङ। अनि त्यहाँ जाँदाखेरि ठुलो पानी परिरहेको थियो। एउटा नानीलाई एउटा खजुरीले टोक्यो, यत्रो खजुरीले। त्यो नानी यति साह्रो चिच्याएको के रोएर, किन के भयो भन्दा खजुरीले टोक्यो। अनि किन रोएको? दुखिरहेको छ, त बोल्यो। हामी दुईजना पास्टर, अभिषेक पास्टरले यीशुको नाममा 1 मिनट 2 मिनट प्रार्थना आमेन भन्दाखेरि त्यो नानी छ्याप्पै रुनु छोड्यो। किन रुनु छोड्यो? त्यो विष काटियो। त्यो त परिस्थिति थियो नि त, होइन? अनि त्यो चाहिँ झुक्किएर उसलाई टोकेको थियो, प्रार्थना गर्यो, त्यो विष काटियो। अब कसैले तपाईँलाई होइन झुक्काएर तपाईँलाई मार्ने उद्देश्यले, खराब नियतले तपाईँलाई विष खुवायो, अब तपाईँले के गर्ने? तपाईँले त्यतिखेर विश्वासलाई प्रयोग गर्नुहोस्। यीशुको नाममा सबै विषादीलाई म क्यान्सल गर्दछु भनेर प्रार्थना गर्नुभयो। तपाईँ अभिषेक जन हो, तपाईँले विश्वासमा प्रार्थना गर्नु, क्यान्सल गर्नु, शङ्का नगर्नु, केही पनि हुँदैन। त्यो चाहिँ के हो? परिस्थिति हो। तर हेर है त ल, वचनमा यसो लेखिएको छ भन्दै विषाले विष पिए तापनि केही हानि हुने छैन भनेर बजारबाट ल्याएर सार्वजनिकमा स्वाट्टै खानुभयो, म आफैलाई जीवित प्रस्तुत गर्छु भनेर तपाईँले यसरी गर्नुभयो भने के हो? मूर्खता हो। त्यो मान्छे मर्छ, काम गर्दैन है, त्यो विश्वासले काम गर्दैन। त्यो परिस्थितिलाई हेर्दछ मिराकल्सले चाहिँ। हालेलुया। परिस्थिति हो, परिस्थिति। अब कसै कसैको के भन्छ भने हात मर्किएको हुन्छ कि, धेरैवटा हात मर्किएको प्रार्थना गर्दा विथिन सेकेन्डमा निको भएको छ, गायब। हात मर्किएको त होइन निको हुँदैन नि त नभए, हो कि होइन? तर मिराकल्स भयो भने त्यतिखेर हराउँछ, उतिखेर हराउँछ, दुखाइ गायब। हस्पिटलले पनि सक्दैन हौ मर्केको त, भाँचिएकोसम्म चाहिँ काम्रो बाँधिन्छ, 28 दिन 30 दिन कति दिनमा निको हुन्छ, तर मर्केको त कसरी निको बनाउने? सक्दैन हस्पिटलले पनि, टाइम लाग्छ होला निको भए पनि। तर प्रभुले मिराकल्स गर्नुभयो भने विदिन होइन केही सेकेन्डमा निको हुन्छ, दुखाइहरू गायब हुन्छ। कञ्चनपुरमा गएको होइन, सेवकाईमा गएको, त्यहाँ एउटा जन्मैदेखिको हात यसरी बाँधिएको रहेछ है, हेर्नुहोस् है, चमेरे छाला। अनि प्रार्थना गर्दा गर्दा लाइनमा आएको थियो, करिब 1000 जना जतिको बिचमा सेवकाई गरेको थियो त्यतिखेर। अनि यसरी लाइनमा आएको थियो होइन, अन्त के को लागि प्रार्थना गरौँ भने, अनि एउटा नानी यतिको 12-13 वर्षको नानी यसको लागि भन्छ। अनि के हो यो, के भएको भने यो हात जाँदैन, कहिलेदेखि? सानैदेखि। म त छक्कै परेँ, चमेरे हात राखेछ, हेरेको त आधी इन्ची जतिको छालाले पक्रेको रहेछ, चमेरे छाला कस्तो छालाले पक्रेको, अब यस्तो खुम्चिँदै खुम्चिँदैन हौ, छालाले पक्रेको छ दुइटै हात। फेरि जन्मैदेखिको यसो गरेर बसेको नि, यसै गरेर हुर्किएको, 12 वर्ष पुगेको। अनि प्रार्थना गर्नु थालेको होइन, प्रार्थना गरे, त्यहाँदेखि कार्य गर्नु थाले, यसो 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 गर् फुकिँदै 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 गयो। अनि यतिको यस्तो थियो, यतिकोसम्म भयो, निकै टाइम लाग्ने भयो। अन्त भोलि त्यहाँनिर मेरो होइन त्यहाँ म बसेको ठाउँमा आउनु ल भनेर बोलाएर भोलि त्यो अर्को पास्टरको सेक्सनमा प्रार्थना गर्यो। यहाँ यति यति लामो यो निस्केको थियो हड्डी दुइटैपट्टि, त्यो सबै गायब भयो होइन। अनि त्यसपछि हात पनि फुक्यो। अनि अचम्मको काम प्रभुले गर्नुभयो, धेरै ठाउँ प्रभुले मिराकल्स गर्नुभएछ। अनि कति ठाउँमा त्यो भुँडीहरू पसेको छ होइन, यत्रो यत्रो भुँडी प्रार्थना गर्दा भित्र पसेको छ, कतिको खुट्टा लामो छोटो खुट्टा प्रार्थना गर्दा बराबर भएको छ, कतिको हात लामो छोटो प्रार्थना गर्दा बराबर भएको छ, अनि कतिको चाहिँ हिँड्ने भएको छ, कतिको होइन नबोल्नेहरू बोल्ने भएको छ, कति नसुन्नेहरू सुन्ने भएको छ। एकजना चाहिँ जन्मैको अन्धा, जन्मैको बहिरा र जन्मैको गुँगा बोल्ने भयो, सुन्ने भयो। अनि त्यो अलिक बुढो भएर सुन्नु छोडेको, अलिकति केही केही कारणले पहिला देखेको, अलिक पछि केही केही कारणले बिमारको कारणले नदेख्ने भएको, त्यस्तो त माइनर थुप्रो निको भएको छ। प्रभुमा कुनै कुरा पनि असम्भव छैन, सबै कुरा सम्भव छ। हालेलुया, हालेलुया। त्यो प्रभुले अचम्मको काम गर्नुहुन्छ, अचम्म चिन्ह चमत्कार गर्नुहुन्छ। र चिन्ह चमत्कार आश्चर्य कर्म, यो तीनवटा कुरा छुट्टो छुट्टै हो। र अब हामी यसको लागि चाहिँ कसरी मिराकल्सहरू हुन्छ भन्दाखेरि because of anointing, अभिषेकको कारणले पनि मिराकल्स हुन सक्दछ। एउटा चाहिँ मिराकल्सको वरदानले, अर्को चाहिँ अभिषेकको कारणले गर्दाखेरि। त्यो कारणले गर्दाखेरि अब अभिषेक हो भने चाहिँ साधारण अभिषेकले त्यति नहोला, थोरै थोरै होला होइन, तर पुरा तपाईँ अभिषेकले भरिनु भयो भने चाहिँ ठुल्ठुलो मिराकल्सहरू हुन्छ तपाईँको जीवनबाट, पावरफुल मिराकल्सहरू हुन्छ। कि मिराकल्सको वरदान हुनु पर्यो कि अर्को चाहिँ पावरफुल एनोइन्टिङ हुनु पर्यो। किनभनेदेखि म तपाईँलाई बाइबलिक प्रुफ दिन्छु। जब प्रेरितहरू अथवा प्रभुको चेलाहरू पेन्टिकोसको दिनमा पहिलोचोटिको त्यो पवित्र आत्माको शक्ति ओर्लिँदाखेरि प्रेरित 2 अध्यायमा, त्यहाँदेखि उता तपाईँले हेर्नुभयो भने त्यो प्रभुको चेलाहरूबाट निरन्तर साइन, वन्डर, मिराकल्स भएको कुरा तपाईँले देख्नुहुन्छ। त्यहाँ तपाईँले देख्नुहुन्छ लङ्गडाहरू हिँडेको। हालेलुया। अनि त्यहाँ मिराकल्सहरू भएको भनेको छ, कतिवटा मिराकल्स कस्तो कस्तो भयो, तर त्यहाँ एउटा लङ्गडा हिँडेको देख्नुहुन्छ, त्यो मिराकल्स हो। र कसरी भयो भन्दाखेरि त्यो जब शक्ति पायो अनि त्यहाँदेखि उनीहरूको जीवनबाट मिराकल्स भयो। अनि त्यो शक्तिलाई चाहिँ अस्ति पनि मैले भने डुनामिस भन्छ। डुनामिस भनेको चाहिँ पावर हो, शक्ति हो। शक्ति भनेको अभिषेक। अनि कस्तो अभिषेक भन्दाखेरि चमत्कारी अभिषेक, चमत्कारी शक्ति भन्छ डुनामिसलाई चाहिँ। चमत्कारी शक्ति, त्यही कारणले चमत्कार गर्छ। हालेलुया। साइन, वन्डर, मिराकल्सको कामहरू हुन्छ। त्यसो हुँदाखेरि अगर तपाईँमा मिराकल्सको वरदान छैन भने पनि अनि अभिषेकमा तपाईँ आउनुहोस्, सबै अभिषेकले भरिन सक्छ, अभिषेक तपाईँमा भरिन सक्छ, मात्न सक्छ। त्यो मातिन्जेल भरिन्जेल त्यो अभिषेक तपाईँले लिनुभयो भने, अभिषेकले फुल हुनुभयो भनेदेखि तपाईँको जीवनमा मिराकल्स यही ठाउँदेखि हुन सुरु गर्छ। तयारी हुनुहुन्छ? तयारी हुनुहुन्छ? ल, अब हामी प्रार्थनाहरू गरौँ है, प्रार्थना गरौँ। अब आधी घन्टा छ, अब आधी घन्टा पनि अलिक बढी गइसकेछ है। अब केही छिन अन्य भाषाहरूमा प्रार्थना गरौँ। साइन, वन्डर, मिराकल्स यो सबै हामी अभ्यासहरू गर्नेछौँ। अब हैन, अब विभिन्न तरिकाले हामी अभ्यास गर्छौँ, प्रभुले जस्तो अगुवाई गर्नुहुन्छ त्यस्तै। यो केही छिन अन्य भाषाहरूमा हामी प्रार्थना गरौँ। रेलाबा सिब्री हालाबा सु रे खन्दा रा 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 से रेन्दो रो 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 से खिन्द खारा लबा से रेन्दा रा बारा ला से खिन्द खारा लबा से रे बारा ला से खिन्द खोरिया रा लबा से रेन्दा खारा लबसे रे बोरो रो बरो बलसे रे खन्दा खोरिया रा रबसे रे बारा ला सेन्तो खोरिया रा रबसे रे खा बारा बारा बन्तोलुसु रे खा बारा बारा बन्तोलुसे रे खन्दा खरा रबा रबन्तोलुसे रे बारा ला सा खन्दा खरा लबसे रे बा रे बा रे बा रे बा रे बा सा र खन्दा खरा लसे।